पोखरा पोडकास्टको आजको यो श्रृङ्खलामा हामी एकजना व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ दीपक गोदार। उहाँ पोखरा महानगर खेलकुद विकास समितिको अध्यक्ष हुनुहुन्छ र समितिको आयोजनामा पोखरामा खेलकुद महोत्सवको आयोजना हुँदैछ। यो वैशाखको 22 गतेदेखि ज्येष्ठको दोस्रो सातासम्म यो प्रतियोगिता रहनेछ। आज हामी यही महोत्सवसँग केन्द्रित रहँदै खेलकुदका विविध गतिविधिबारेमा कुराकानी गर्नेछौँ दीपक गोदारजीसँग। स्वागत छ दीपकजी।
धन्यवाद विनोद सर,
सबैले गुरु भन्छन्, म तपाईँलाई फेरि पनि गुरु नै भनेर सम्बोधन गर्छु है। यो हाम्रो दोस्रो पटक हो
thank you so much. हस्
र यो वैशाख 22 गतेदेखि खेलकुद महोत्सवको आयोजना गर्दै हुनुहुन्छ।
हजुर।
यसको तयारी भन्दा भन्दा पनि सबभन्दा पहिला हामीले चाहिँ यो 22बाट हुन लागेको यो महोत्सवमा सहभागी सम्मिलित इभेन्टहरू के के हुँदैछन् यसमा, त्यहाँबाट जाउँ।
अब यो महोत्सव भनेको खेलकुदको अरू महोत्सवभन्दा खेलकुदका महोत्सव अलिक भिन्न खालका हुन्छन्। हामी नामाकरण चाहिँ यसलाई खेलकुद महोत्सव भनेर किन भनियो भने धेरै खेलहरू चाहिँ एकै ठाउँमा हुने भएको एउटा महोत्सव भनेको।
हजुर,
यो बाहिरी महोत्सव भनेको अब त्यहाँ रेस्टुरेन्टहरू यस्तो दोहोरी यस्तो प्रतियोगिता हुन्छ, यस्तोमा हामीले अलि नितान्त खेलकुदको मात्रै प्रतियोगिता हुन्छ। त यो महोत्सव अलिक भिन्न भिन्न खालको छ। यो खेलाडी उत्पादन गर्नको लागि गरेका यी महोत्सवहरू हुन्। अरू चाहिँ उत्पादन गरेको चाहिँ देखाउने खालको महोत्सव हुन्छ भने हाम्रो आफैमा उत्पादन गर्ने एउटा खेलहरूको लागि यो महोत्सव यसरी राखिएको छ।
हो, महोत्सव हो। महोत्सवमा पनि विभिन्न परिकारहरू हुन्छन्, विभिन्न आकर्षणहरू हुन्छन्।
हजुर हजुर।
तपाईँहरूको महोत्सवको आकर्षण चाहिँ के हो, यसमा हुने इभेन्टहरू
अब हाम्रोमा हाम्रो परिकार भनेको खेलकुदका विभिन्न खेलहरू छन्। यसमा हाम्रो karate, boxing, taekwondo, wushu, hapkido, hockey, अनि फुल कन्ट्याक्ट कराते, अनि त्यसपछि साइक्लिङ, अनि फेन्सिङ, मुआथाई प्रतियोगिता।
भनेको कतिवटा यो यसमा चाहिँ यतिवटा, जस्तै अब हामीले अन्य महोत्सव हेऱ्यो भने कतिवटा स्टल राख्नुहुन्छ भनेर सोध्छौँ होइन, तपाईँहरूको कतिवटा खेलकुद
हजुर हजुर। हाम्रो चाहिँ अहिले लगभग त्यही 22वटा 21वटा जति छ अहिले हाम्रो सबै गरेर हकी विभिन्न खेलहरू।
सबै गरेर 21वटा विभिन्न 21 इभेन्ट। हजुर,
यसमा 16वटा चाहिँ ग्रासरुटकै फुटबल एउटा चाहिँ खेलकुद उत्पादन गर्ने किसिमले गरेका खेलहरू छन् भने 5वटा राष्ट्रिय स्तरका चाहिँ एउटा प्रोफेसनल लेभलका खेलाडीहरूको बिच भिडन्त हुने खेल पनि छ।
भनौँ यो एकदम यो राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव बटुलिसकेका देशका हस्ती खेलाडीहरू यहाँ आउने भए।
हजुर हजुर हजुर
22वटा खेलकुदका प्रतिस्पर्धा जुन ज्येष्ठको वैशाखको 22देखि हुँदैछ।
हजुर
बताइदिनुहोस्, इभेन्ट ठुलै रहेछ, यसको तयारीमा बल्ल मैले तपाईँलाई जान्न चाहेँ, यसको तयारी कस्तो हुँदैछ?
हजुर। तयारी यसको चाहिँ अब खेलकुद त खेलाडी त आफै हिसाबमा तयार हुन्छन्। यो खेलकुद भनेको कस्तो हुन्छ भने यसलाई चाहिँ ल अब हामीले त हामी गेम गर्छौँ तयार गर भन्नु पर्दैन। खेलकुद भनेको आफै तयारी हुने खेल हो। यसको म्यानेजमेन्टको पाटोमा हामी लगभग तयारीमा जुटिरहेका छौँ। यसमा चाहिँ हाम्रो महानगरले चाहिँ यो महोत्सवको लागि 45 लाख छुट्याउनु भएको छ हाम्रो मेयर साहबले यसलाई, मेयर साहबले यसमा 45।
ए हजुर।
अब यहाँभन्दा अगाडि नै हाम्रो धेरै खेलहरू भइसके। अब अन्तर्राष्ट्रिय लेभलकै अब जस्तै ड्रागन बोटदेखि त लिएर अब यहाँ चाहिँ अन्तर्राष्ट्रिय साइक्लिङ पनि भयो, डाउनहिल साइकल 11वटा देशको यो विभिन्न इभेन्टहरू पनि भयो। त्यो भन्दा इभेन्ट भनेको यी इभेन्ट भनेका चाहिँ हाम्रो पक्का हाम्रो महानगरले चाहिँ खेलाडीका लागि उत्पादन गरेका खेलाडीहरू केन्द्र स्तरमा लड्छन् र उत्पादनको लागि गर्ने चाहिँ यो ग्राउन्ड लेभलका 16वटा खेल चाहिँ हामीले अब खेलाडी उत्पादन 10औँ राष्ट्रिय गेमको तयारीको लागि चाहिँ हामी तयार गर्नको लागि यो खेल गरिरहेका छौँ।
अब सबैले आयोजना गर्छन् प्रतियोगिताहरू, पोखरा महानगर तपाईँहरूको सिङ्गो समिति यो व्यवस्थापकीय पक्षमा जोड दिनुपर्ने, आयोजना नै भन्दाखेरि अलिकति फेरि एउटा सबैलाई हेर्न पऱ्यो नि।
हजुर हजुर
तपाईँहरू संरचनात्मक रूपमा विभिन्न सङ्घहरू तपाईँहरूले उपसमितिहरू उपसङ्घहरू गठन गर्नुभएको छ, स्वयं आफै नै आयोजनामा लाग्नुभयो।
हजुर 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 हजुर।
अरूले गर्ने आयोजना र तपाईँहरूको आयोजनामा केही पृथक रहन्छ कि?
अब हामीले गरेको आयोजनामा पृथक त के मान्यमा हुने भयो, हामी पनि एउटा खेलकुदकर्मी भएको हुनाले हामीले गरेका कार्यक्रमहरू वास्तविकता र खेलाडी उत्पादन र खेलाडीका लागि गरिने लक्षित गर्ने कार्यक्रमहरू मात्रै हामी गर्छौँ। त्यसै कारण नै म चाहिँ यो सङ्घमै बसेर काम गर्न किन इन्जोय हुन्छ भने म आफू पनि खेलाडी भएको हुनाले यो म चाहिँ सङ्घमा बसिरहेको छु। हाम्रो यसमा जिम्मेवारी भनेर समिति भनेर अहिले हाम्रो 15वटा खेलको समिति गठन भएका छन्, विभिन्न कराते, उसु, बक्सिङ। अब यो 15वटा सङ्घले नै यसको जिम्मा लिन्छन्। त्यो सङ्घहरू नै हाम्रो उपसमितिहरू हो।
ए
जस्तै हामीले अहिले 15वटा सङ्घ गठन गरिरहेका छौँ विभिन्न खेलका।
हजुर।
त्यो सङ्घले नै एउटा चाहिँ त्यसको चाहिँ जिम्मेवारी हुन्छ। त्यसबाहेक पनि अरू हामी चाहिँ समितिहरू गठन गरेर यसलाई कसरी हुन्छ राम्रोभन्दा राम्रो गर्ने लागिरहेका छौँ।
यो तपाईँहरूको आधिकारिक रूपमा 22बाट सुरु हुने अथवा चाहिँ इन्फर्मल रूपमा सुरु भइसकेको कार्यक्रम छ कि जस्तै अहिले पोखरा महानगरपालिका अन्तर्गत तपाईँहरूकै समिति अन्तर्गतको पोखरा नगर स्तरीय क्रिकेट समिति छ, यो छात्रा क्रिकेट प्रतियोगिता चलाइरहेको छ, सञ्चालन भइरहेको छ।
हजुर हजुर हजुर।
यो यही कार्यक्रम अन्तर्गतको हो कि यो पृथक रह्यो?
यो चाहिँ हाम्रो कार्यक्रम त आजभन्दा 6 महिना अगाडिबाट सुरु गरिरहेका छन् कार्यक्रमहरू त।
ए अँ अँ
ती कार्यक्रमहरू कति ग्रास अब सङ्घलाई दिएका कार्यक्रमहरू उहाँले चाहिँ गतिविधिहरू धेरै गरिसक्नुभयो। हाम्रो चाहिँ यो भनेको कस्तो भने यो चाहिँ अब यो वर्षको आर्थिक मसान्त पनि आयो।
अँ
अब दसौँ राष्ट्रिय लक्षित गरेर एउटा चाहिँ मार्सल आर्ट फेस्टिभल चलाउँदा सबै खेलाडीहरू उत्साहित हुन्छन् कि भनेर चाहिँ राखेको यो चाहिँ अहिले मार्सल आर्ट फेस्टिभल हो।
अँ
यहाँभन्दा अगाडि नै धेरै भइसक्यो। अब यो अघि भन्नुभयो हजुरले 9वटा स्कुलको चाहिँ एउटा अहिले स्कुल लेभलको एउटा महिला लेभलको हाम्रो प्रतियोगिता भइरहेको छ। यसलाई पनि यो त त्योभन्दा अगाडि नै हाम्रो क्लब लेभलको उसहरू गरिसक्नुभयो उहाँले।
हजुर।
यसलाई नै उहाँ सङ्घले आफ्नो एक्टिभको रूपमा यो पनि कार्यक्रम गर्छु भन्ने हिसाबले अब खेलाडी उत्पादनमा ध्यान दिन्छु भन्ने हिसाबले सङ्घलाई अगाडि बढ्नुहोस् भन्ने हिसाबले हामीले चाहिँ अगाडि बढाएको चाहिँ हो।
अहिले बजेटिङको कुरा आउँदै थियो, महानगरबाट 45 लाख बजेट विभिन्न शीर्षक वाइज खर्च हुँदै होला।
हजुर हजुर।
अनि यो 45 लाख रुपियाँ बजेट तपाईँहरूको लागि इनफै हो कि अथवा फेरि अन्यत्र पनि फेरि खोज्दै हिँड्नुपर्ने हो?
अब यसमा हामीले पहिलाको आजभन्दा एक वर्ष अगाडिको यो बजेटमा यो चाहिँ प्राप्त बजेटै थियो, तर चाहिँ अहिले आइपुग्दा यसलाई चाहिँ अलिकति सामान हरेक कुरा चाहिँ अलिक बढी देखेको हुनाले हाम्रो चाहिँ अझै यसले चाहिँ थप अझै हामीलाई चाहिँ 8 लाख रुपियाँको चाहिँ हामीले अब प्रदेश केन्द्र भने किनकि अब महानगरले त यति छुट्याउनु नै हाम्रो लागि ठुलो कुरा हो। त्यसले गर्दा अब हामी प्रदेश र राष्ट्रिय खेलकुद परिषद नै हामीले चाहिँ यसलाई तपाईँहरूको पनि सहयोग हुनुपर्छ भन्ने तालिका गइरहेको छ। हेरौँ यसमा चाहिँ उहाँले थप सहयोग हुन्छ भन्ने आशावादी छौँ हामी।
कति हो टोटल लगभग तपाईँको अपेक्षा के एक्सपेक्टेसन?
हाम्रो लगभग 57 लाखको चाहिँ बजेट देखियो अहिले चाहिँ।
यतिमा सक्छौँ। खर्चिलो पक्ष के छ?
खर्चिलो पक्ष भनेको त बाहिरबाट खेलाडी ल्याउनु गर्ने, अब खेलाडीलाई हामीले अब महानगरले गरेका काममा हामीले व्यवसाय खेलकुद हामीले पोखराबाटै सुरु गरेर हामीले प्रत्येक खेलाडीलाई चाहिँ नगद पुरस्कारसहित नगद सहित मेडल प्रमाणपत्र सिल त सधैँ हुन्छ त्यो खेलको आफ्नो आफ्नो हेरेर त्यसमा नगद पुरस्कार नि हामीले जति सक्छौँ हाम्रो यो बजेटले जति भ्याउँछ त्यो नगद पुरस्कार दिने भने हामीले त्यही अभियानमा भएको हुनाले चाहिँ अलिकति खर्चिलो चाहिँ अलिक बढी नै खर्चिलो छ हाम्रो।
हजुर। हजुर। यो प्रतियोगिताबाट अपेक्षा के राख्नु भएको छ तपाईँले?
प्रतियोगिताबाट अपेक्षा त अब दसौँ राष्ट्रिय खेल आउँदैछ, त्यसको लागि खेलाडी उत्साहित हुन्। खेलाडीलाई चाहिँ एउटा आफ्नो चाहिँ लेभल चाहिँ अब चाहिँ दसौँ राष्ट्रिय तयार हुनुपर्छ भन्ने लेभलिङ गर्नको लागि नै हामीले महानगरले चाहिँ तयार गरेको खेल हो।
हजुर।
यसमा चाहिँ हामी अब अगाडि राष्ट्रपति रनिङ सिलमा नि हामीले गरेका कामले गण्डकी प्रदेशसम्म चाहिँ हामीले बढीभन्दा बढी मेडल ल्यायौँ। हामीले 18वटा गोल्ड मेडलै हामीले हासिल गऱ्यौँ गण्डकी प्रदेशमा।
हजुर।
अब राष्ट्रिय प्रतियोगितामा हामी अहिले कमै मात्रै हाम्रो मेडल आए। किन आए भन्दा हामीले महानगरले त प्रदेश स्तरमा चाहिँ खेलाडी त पुर्याउन सफल भयो, प्रदेशको त्यसमा जिम्मेवारी कति हो भने उहाँले नि त्यसलाई वहन गरिदिएको भए अहिले राष्ट्रिय स्तरमा नि हाम्रो चाहिँ मेडल आउँथ्यो। अब विगतका दिनमा राष्ट्रिय खेलकुद राष्ट्रिय उसले प्रदेश खेलकुदले के सोध्ला।
अब फेस्टिभल भनिसकेपछि फेस्टिभल भनेको इन्जोय गर्न जाने ठाउँ हो, रमाइलो गर्ने ठाउँ होइन।
हजुर।
तपाईँको यो महोत्सवले पनि त्यही अर्थ दिएला। खेलाडीहरूले कतिको इन्जोय गर्नेछन् र इन्जोय गर्न खेलाडीको सबै खेलाडीहरूको सहभागिता लगभग कति जति?
हामीले अनुमान गर्ने अनुसारले चाहिँ अहिले हाम्रो वेटहरू चाहिँ हामीले पुरा वेट राखेका छौँ खेलमा। लगभग एउटा वेटमा हामीले 100देखि 100को आसपासमा खेलाडी हुन्छन् भन्ने अस्ति हामी गुरुहरूसँग मिटिङ बसियो।
हजुर।
लगभग हाम्रो यो 6000 जतिको चाहिँ खेलाडीको हामीले चाहिँ अनुमानित गुरुहरूले भने अनुसारले यति खेलाडी सबै खेलमा पार्टिसिपेट हुन्छ कि भन्ने हामी चाहिँ अनुमानित गरेका छौँ।
यो प्रतियोगिता आउँदैछ, तपाईँहरूको महोत्सव आउँदैछ भनेपछि खेलाडीहरूमा कस्तो खालको उत्साह पाउनु भएको छ, उनीहरूको तयारी?
हजुर। तयारी चाहिँ अब अहिले अभ्यास रूपले लगाइरहेका छन् खेलाडीहरू सबैजना, अब प्रशिक्षकहरू सबै अब कसरी गर्ने के गर्ने भन्नेमै हामी चाहिँ हाम्रो मिटिङ चाहिँ भएको भइछ। र खेलाडीहरू त रेगुलर ट्रेनिङ त उनीहरू नियमित अभ्यास त खेलाडीको त सधैँभरि नै भइरहेको छ। अब यो टुर्नामेन्ट आउँदैछ भने चाहिँ अलिक बढी खेलाडीहरू त उत्साहित छन्।
पक्कै पनि यो वैशाख 22 देखि ज्येष्ठको दोस्रो सातासम्म तपाईँहरूको सञ्चालन हुन लागिरहेको यो प्रतियोगिताको सफलताको त म शुभकामना व्यक्त गर्छु नै।
हजुर।
चुनौती के देख्नु भएको छ?
चुनौती भनेको अब हामीमा अब एउटा पोखरामा खेलको धेरै खेलका गतिविधि भए तापनि हामीसँग पूर्वाधार कमै भएको छ। बाहिरबाट जति देखिए तापनि प्राप्त बजेटमा मात्रामा हाम्रो पूर्वाधार छैन। त्यसले गर्दा नै हाम्रो फेस्टिभल चाहिँ 5 दिनको फेस्टिभल हो।
हजुर।
हामीले यसलाई 10-15 दिन किन लायौँ भने अरूको नि कार्यक्रम भएको हुनाले, किन अरू पनि हाम्रो महोत्सव मात्रै ठुलो होइन, अरूले गरेका इभेन्ट पनि ठुला हुन् भन्ने हिसाबले यसलाई चाहिँ हामीले डेटहरू मिलाएर राख्दा अलिकति महोत्सव हाम्रो लामो भएको हो। हामीले जम्मा 3टा हल छ, हामीलाई यसमा चाहिँ 10वटा हल चाहिन्थ्यो खास। 10वटा खेल मैदान चाहिनेमा अब हक्कीको आफ्नै छ, अब बक्सिङको चाहिँ आफ्नै छ, अरूको त कमै छ, त्यहाँ त धेरै खेल हुनुपर्छ, अरू अरू खेल पनि अब प्राइभेट सेक्टरका खेलहरू नि अरूले पनि खेलाउनुपर्छ। त्यसले गर्दा अलिकति हामीलाई चुनौती त चुनौती नै छ, अब कसरी गर्ने।
तपाईँहरूले महोत्सवमा धेरै चाहिँ इन्डोर खेलहरू समेट्नु भएको छ, मौसमका कारणले हो कि
हजुर, अब इन्डोर खेल त सरी हजुर, अब यो प्राथमिकमा अरू पनि खेल बाहिर आउट खेलहरू, अब साइक्लिङ बाँकी छ हाम्रो, साइक्लिङ चाहिँ हाम्रो बाहिरै हुन्छ, साइक्लिङ र रनिङ चाहिँ हाम्रो बाहिर हुन्छ।
अथवा तपाईँले दिएको प्राथमिकतामै यही हो?
अरू खेल त अब इन्डोर खेलै हुन्, किन अरू खेलहरू भइसक्यो, धेरै खेलहरू भइसक्यो हाम्रा आउटमा खेल्ने खेलहरू भइसक्यो। इन्डोर खेलहरू चाहिँ अब बाँकी नै, अब इन्डोर खेललाई यसलाई फेस्टिभलहरू लैजाउँ न भन्ने हिसाबले बजेट पनि थोरै, त्यसलाई एकैचोटि गर्दाखेरि हामीलाई पनि थोरै खर्च पनि हुने, यसले गर्दा सबै कुराले चाहिँ हामीले यसलाई चाहिँ समेटेका छौँ।
अब एकैछिन तपाईँको यो पोखरा महानगर खेलकुद विकास समितिमा तपाईँको कार्यकालको एकछिन चर्चा गरौँ।
हजुर हजुर,
कति वर्ष कार्यकाल थियो?
मेरो 3 वर्ष कार्यकाल।
3 वर्ष।
हजुर,
झन्डै अब कति जति बिताउनु भयो भनौँ?
अब मेरो लगभग 3 वर्ष पुग्न लाग्यो, मेरो अन्तिम वर्ष हो यो। यसलाई अन्तिम वर्षमा अब यसलाई यही फेस्टिभलबाट अब म चाहिँ यसलाई चाहिँ अब बिदाई हुन्छु भन्ने म चाहिँ
एकछिन रोकिनु हो नि, म त्यसपछि दोहोरिन्छु भनेर आउनुभएको थियो कि भनेर।
दोहोरिनु त खै अब हेरौँ, आफ्नो पनि व्यवसाय नै हेर्नुपर्छ, आफ्नो व्यवसायलाई नै अगाडि सार्नु लागि खेलकुदलाई मात्रै सबै कुरा रहन्छ भन्ने नि अहिले अब फ्यामिलीबाट अलिकति बढी टर्चर आएको हुनाले नि, प्रेसर आएको हुनाले नि मैले चाहिँ अब यो यही कार्यकाल मात्रै गरौँ भन्ने चाहिँ म छु। हेरौँ त्यसमा अब सबैको अब राम्रो टिम आएछ भने यसमा सोच्नेछु म एकचोटि फेरि।
साथीभाइहरूको इन्ट्रेस्ट के हुन्छ त्यो बाँकी छ, सोच्नु बाँकी छ।
सबैभन्दा टिमै ठुलो हो अहिलेको टिम चाहिँ, जति मैले इन्जोय लिएँ एउटा टिममा बसेर काम गर्दा, अब अहिलेको मेयर पनि एकदम एक्टिभली खेलकुदलाई माया गर्ने हुनुहुन्छ होइन, हामीले भन्नु नपर्दै उहाँले चाहिँ पहिल्यै एक्टिभली लाउनुहुन्छ होइन, त्यसले गर्दा नि अब मेयर साहब नि एक्टिभ हुनुहुन्छ, त्यसले गर्दा हामीलाई काम गर्न सजिलो हुन्छ, सजिलो भइरहेको छ अहिलेको दिन छ। सोचौँला यसमा।
लामो समयदेखि तपाईँ खेलकुद क्षेत्रमा लाग्नुभएको व्यक्तित्व, अब विभिन्न समितिहरूमा पनि रहेर काम गरिसक्नुभएको अनुभवी पनि तपाईँ, यो पोखरा महानगर खेलकुद समिति भनेर गठन गरिसकेपछि अन्य संस्थामा, अन्य समितिमा र यहाँबाट गर्दाखेरिका फरक के थियो?
हजुर हजुर हजुर
किनभने यो समिति नयाँ पनि थियो र यो समितिले के गर्छ होला भन्ने हामीलाई लागिरहेको थियो र तपाईँहरूलाई के गर्यौँ जस्तो लाग्यो?
हजुर हजुर। अब यो समिति भनेको चाहिँ पोखरा महानगर हेर्दामा आफैमा सानो समिति भए तापनि घर बोलाउँदा जग बलियो हुनुपर्छ भन्ने चाहिँ एउटा उखान छ। यो खेलको पनि एउटा ग्रासरुट लेभलबाट खेलाडीलाई उत्पादन गर्नमा, खेलाडीलाई चाहिँ बलियो बनाउन सपोर्ट गर्छन्, त्यो हामीले गरिरहेका छौँ, गर्न पाएको पनि छु मैले। जब म हिजो जिल्लामा थिएँ, अहिले म अब आफ्नो राष्ट्रिय खेलको, आफ्नो एउटा खेलको चाहिँ राष्ट्रिय ठाउँमा छु, मैले त्यहाँ त इन्जोय गर्न पाएको छैन, किनकि बजेटै छैन त्यसमा। दुई चारजना खेलाडीलाई मात्रै खेलाएर हुन्छ, त्यहाँ त सयौँ खेलाडी निकाल्न पर्ने हुन्छ, सयौँ खेलाडी न राज्यले सपोर्ट नगर्ने किन केही पनि हुँदैन। त्यसले गर्दा यहाँ चाहिँ अब सरकार, स्थानीय सरकारले अहिले सबैभन्दा नेपालकै सबैभन्दा खेलाडी उत्पादनमा बढीभन्दा बढी चाहिँ खेलाडी उत्पादन गरेको अहिले पोखरामा आए लगतै पोखरा महानगर खेलकुद विकास समितिले चाहिँ अब परिचर्चा चाहिँ साथीहरूले पनि गर्नुहुन्छ र मैले पनि त्यो आफूले नै अनुभव लिइराखेको छु।
भनेको गतिविधि धेरै गरियो।
गतिविधि धेरै गरियो, अझै कम हो यो त, सबै खेल त समेट्न सकिएको छैन हामीले। राज्यले लगाएका 38वटा खेल छन्, अहिले हामी 21वटा खेललाई सुरु गरिरहेका छौँ। अब भोलिका दिनमा सरकारले, स्थानीय सरकारले अझै 38वटा खेललाई लैदियो भने त हामी सफल भइन्छ खेलकुदमा। स्थानीय सरकारको हात पनि हो यसमा, हाम्रो मात्रै भएर हुन्न। हामी जस्ता यसका महानगरका कमिटीहरू, सङ्घहरू, विभिन्न समितिहरू, उपसमितिहरू धेरै छन्। अब मैले मात्रै सबै पैसा पाउनुपर्छ, खेलकुद मात्रै बनाउनुपर्छ भन्दा नि हुँदैन, किनकि अब त्यहाँ सरकारमा बजेट पनि त्यही अनुसारको भएर मैले पनि पाउने हो। अझै पर्याप्त बजेटमा बजेट पाएको भए चाहिँ 38वटा खेललाई चाहिँ अगाडि राखेर लान पाएको त हामी 10वटाका स्टेज नभई हामी ओलम्पिकमा सहित जाने चाहिँ हामीले चाहिँ एउटा ठाउँ मिल्ने थियो भन्ने लाग्छ मलाई।
भनौँ न तपाईँको कार्यकालमा तपाईँले गरेका अहिलेसम्मका गतिविधिमध्ये आफैलाई मन परेका, हामीले चाहिँ यो यो कामहरू उत्कृष्ट गऱ्यौँ है भनेर छान्नु पर्दाखेरि 1 2 3।
हजुर हजुर हजुर। अब हामी पहिलो त हामी स्कुल लेभललाई नै अगाडि बढाइरहेका छौँ। हामी अहिले राष्ट्रपति रनिङ सिल्डलाई मैले अघि पनि कुरा जोडेको छु। अहिले हामी फर्स्ट सफल भएको राष्ट्रपति रनिङ सिल्डबाटै हो। जम्मा 7वटा खेल छ, खास त 7वटा खेल भयो नि, 7वटा खेलमा चाहिँ हामीले स्कुल लेभलमै एउटा टिचरहरूलाई चाहिँ एउटा ट्रेनिङ दियौँ। हामीले 7वटा खेलकै ट्रेनिङ दियौँ। उहाँलाई ट्रेनिङ के दियौँ भने हामीले खेलका नियमहरू मात्रै बतायौँ। त्यो खेलका नियमले खेलको नियम मात्रै हामीले सरहरूलाई सिकाउँदा स्कुलबाट अहिले चाहिँ राम्रोभन्दा राम्रो प्लेयर आएको देखियो हामीले। यो वर्ष हामी 16वटा स्कुलबाट सुरु गरेको, अहिले हामीसँग 150वटा स्कुलले चाहिँ 3 वर्षको अन्तरालमा 150वटा स्कुलले भाग लिएर हाम्रा प्लेयरहरू आज राष्ट्रिय स्तरमा पुगे। अब प्रदेशमा त हामी टिम च्याम्पियनै भयौँ, महानगरै टिम, जिल्ला टिम च्याम्पियन भयो, जिल्ला टिम च्याम्पियन भनेको हाम्रै महानगरका प्लेयर बढी थिए।
हजुर।
अब कास्की जिल्लामा 27वटा मेडलमा 26वटा मेडल त पोखरा महानगरपालिकाले ल्यायो भनेपछि त हामी त जिल्लामा त प्रदेशमा च्याम्पियन भयौँ भनेपछि त हामी त्यो ठाउँ त राख्यौँ। अब यही हो सफलता भनेको। पहिलो सफलता नै मेरो चाहिँ अब यो राष्ट्रपति रनिङ सिल्डलाई नै म सफलता मान्छु। त्यसरी 10औँ राष्ट्रिय खेलमा हामीले बढीभन्दा बढी मेडल ल्यायौँ, किनकि खेलाडीलाई एउटा हामीले सम्मानको व्यवस्था पनि राखेका थियौँ। तत्कालीन मेयर, अहिले हाम्रो भइरहनुको मेयरले ल जसले मेडल ल्याउँछ त्यसलाई सम्मान गर्छौँ। हाम्रो 32वटा टिम इभेन्ट र इन्डिभिजुअल गेम गरेर 32वटा चाहिँ हामीले गोल्ड मेडल ल्याएका रहेछौँ। नेपालकै महानगरमा सबैभन्दा बढी महानगर मेडल ल्याउने हाम्रो महानगर हो। यो यस्तो सरकार के अरे प्रदेश र उसमा गर्दैन हामी। अब विभागीय टिममा त हामी गर्न जान सकेनौँ, विभागीय बाहेक चाहिँ प्रदेशमा नि हामी च्याम्पियन भयौँ र चाहिँ सबै महानगरमा नि हामी बढीभन्दा बढी मेडल ल्यायौँ हामीले।
हजुर। अब आफ्नो कार्यकालमा मलाई यस्तो गर्नु मन लाग्थ्यो तर यो काम चाहिँ मेरो अधुरै रह्यो, अधुरै छ, यसलाई पुरा गर्छु भन्ने केही योजना छन् कि?
हजुर, योजना मेरो छ। मेरो योजना भनेको किनकि खेलकुदमा के चाहन्छन् भने सबैले मलाई हेरिदियो हुन्थ्यो, मलाई गरिदियो हुन्छ, हाम्रो चाहना हुन्छ। हिजो पनि मेरो त्यो चाहना थियो, आज पनि मभन्दा मेरो स्टुडेन्टहरूको, मेरो साथीभाइहरूको चाहना त्यही हुन्थ्यो, दिपकले गरिदियो हुन्थ्यो भनेर। हामी 2 दिन अगाडि मिटिङ बस्यौँ, सबैको चाहना के थियो भने राष्ट्रिय स्तरको गर्नु थियो। अब किनकि हामी चाहिँ अब ग्रासरुटमा हामीले ट्रेनिङ त उत्पादन गरिसक्यौँ, अब राष्ट्रिय स्तरको लागि तयार गर्ने पनि गर्न पायो भने मैले मेरो चाहिँ आफ्नो योजना चाहिँ हिजो ग्रासरुटमा ट्रेनिङ खेलाडी उत्पादन गरेर राष्ट्रिय लेभलमा ती खेलाडी चाहिँ खेल्ने चाहिँ वातावरण भइदियो भने चाहिँ त्यसमा म अझै सन्तुष्ट हुने थिएँ भन्ने मलाई लाग्छ।
हुन्छ दिपकजी, यो समयका लागि म तपाईँलाई धन्यवाद ज्ञापन गर्छु। जाँदा जाँदै तपाईँको महोत्सवको पनि सफलता र तपाईँको कार्यकाल एउटा उत्कृष्ट कार्यकाल रह्यो।
हजुर हजुर
जाँदा जाँदै हामीलाई हेर्नुभएका तपाईँका शुभचिन्तकहरूलाई तपाईँको भनाइ।
हजुर हजुर। अब शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने यो खेलकुद एउटा आफ्नो नियम र यसको मापदण्ड हुन्छ। यो मापदण्डमा सबै हाम्रा पोखरेली जनताहरू, नेपालका जनताले खेलकुदका मापदण्ड हेरेर यसका भोटिङ दिने, यसलाई चाहिँ सम्बोधन गर्ने, सबै खेलाडीले चाहिँ एउटा आम जनताले नै यो चाहिँ बुझिदियो भने नेपाल खेलकुद अझै माथि जान्थ्यो भन्ने मलाई लाग्छ, होइन। त्यही भएर सबै खेलकुद हाम्रो नेपालका हाम्रो जनता हाम्रो खेलकुदलाई माया गर्ने सबैजनालाई म के भन्न चाहन्छु भने हामी एउटा भौगोलिक हिसाबले, एउटा फिजिकल हिसाबले हामी एकदम बलिया हौँ, हामी टेक्निकको मात्रै कम हौँ। टेक्निकमा हामी के अहमता हुन्छ भने अलि अहमता चाहिँ नेपाली एउटा आफैमा गोर्खाली भन्ने एउटा शब्द छ, त्यसले गर्दा अहमता भएर नै आज हामी धेरै माथि जान सकेको छैनौँ। यो अहमता नभए भने अलि हामीले ट्रेनिङमा र खेलाडी अलि सिन्सियर भयो भने चाहिँ हामी चाहिँ अवश्य माथि जान्छौँ। त्यसमा चाहिँ हामीलाई हाम्रा दर्शकहरूको, हाम्रो चाहिँ अब सम्पूर्ण पोखरेली जनता, सम्पूर्ण नेपालका जनताहरूको चाहिँ सपोर्ट चाहिन्छ। सपोर्ट चाहियो भने हाम्रो खेलाडीहरू क्रिकेटले त आज अन्तर्राष्ट्रिय खेले, अब दिपक विष्ट लगायत सङ्गिना वैद्यले अन्तर्राष्ट्रिय पनि मेडल ल्याए इन्डिभिजुअल खेलमा नि, मार्सल आर्टको क्षेत्रमा नि, अब पनि ल्याउने छन्। सबैजनाको सहयोग र एउटा चाहिँ आशीर्वाद चाहिन्छ।
Thank you for this time.
धन्यवाद विनोद सर।